आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण मन जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, ती मनहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी र यो चौतारीमा हाजिर भइसकेको छु म रमेश बस्नेत अनि भन्ज्याङ चौतारी युनिट नै आजको श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको यो चौतारीमा म मात्र छुइनँ, यो चौतारीमा अर्को एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रण गरेको छु। त्यस्तो एकजना सर्जकलाई, त्यस्तो एकजना गायक अथवा अन्य कोही न कोही व्यक्तिहरूलाई चाहिँ मैले निमन्त्रणा गर्ने क्रममा आजको श्रृङ्खलामा एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। गीत सङ्गीतकै सेरोफेरो यसैको वरिपरि रहेर कुराकानी गर्छौँ। यहाँहरू पक्कै पनि कार्यक्रम भन्ज्याङ चौतारीलाई निरन्तर रूपमा हेर्दै आउनु भएको छ भने हामीले फरक फरक स्तम्भको साथमा चाहिँ अगाडि बढिरहेका हुन्छौँ। नयाँदेखि पुरानासम्म सबै किसिमका ती प्रतिभाहरूलाई प्रस्फुटन गराउँदै गराउँदै अगाडि बढ्छौँ। हाम्रो यो श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारीमा तपाईँ धेरैभन्दा धेरै दर्शक मानिसहरूको माया छ, साथ छ, सहयोग छ, सपोर्ट छ र पो त्यही कारणले गर्दा कार्यक्रम भन्ज्याङ चौतारी अगाडि रफ्तारमा दौडिरहेको छ। त्यही अनुरूप आजको श्रृङ्खलामा यो रफ्तारलाई अझ दौडाउनु पर्छ भन्ने त्यो हेतुका साथ एकजना त्यस्तो प्रतिभाशाली, एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। त्यो जुन प्रतिभाहरू उहाँसँग भएका ती प्रतिभाहरूलाई हामी एकैछिनपछि प्रस्फुटन गराउँछौँ। सँगसँगै उहाँका प्रतिभाहरूलाई यहाँहरूले देख्नु भएको छ। विभिन्न ती साङ्गीतिक कार्यक्रमहरूमा, साङ्गीतिक माहौलहरूमा गइरहँदाखेरि ती कार्यक्रमहरूमा यहाँहरूले हेर्नु भएको छ, उहाँको प्रस्तुतिलाई हेर्नु भएको छ। सँगसँगै बसेर ताली बजाउनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ अनि सँगसँगै भेट्नुहुन्छ, गफगाफ गर्नुहुन्छ अनि रेडियोको माध्यमबाट सुन्ने गर्नुभएको छ, प्रत्यक्ष रूपमा भेट्नु भएको छ। आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीमा एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, कमेडी कलाकार, हास्यव्यङ्ग्य। पक्कै पनि हास्यव्यङ्ग्यको कुराकानी गरिरहँदाखेरि विभिन्न कुराहरू आउने गर्छन्। अहिले एकैछिनपछि उहाँकै मुखारबिन्दुबाट, उहाँकै आवाजबाट प्रत्यक्ष रूपमा हामी कुराकानी गर्छौँ। प्रत्यक्ष रूपमा ती कुराकानीहरू हेरिरहँदाखेरि ओहो फलानु व्यक्तिको अथवा फलानु मान्छेको चाहिँ उहाँले ती कुराकानी गर्नुभयो हुन्थ्यो अथवा ती कुराहरू मार्फत चाहिँ उहाँको प्रसङ्गहरू जोड्नुभयो हुन्थ्यो भन्ने कुराहरू यहाँहरूले गर्नुहुन्छ। एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ आज मेरो साथमा, उहाँसँगै सम्बन्धित रहेको, उहाँकै आवाजमा सजिएको, उहाँकै अभिनयमा, दमदार अभिनयमा चाहिँ अगाडि बढेको एउटा गीतले निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रह्यो। त्यो गीत जुन उखान टुक्कालाई चाहिँ गीतमा परिणत गरिँदै व्यङ्ग्यात्मक शैलीमा चाहिँ गीतहरू पनि प्रस्तुतहरू धेरै भइरहेका छन्। त्यसै क्रममा एउटा गीत बजारमा आएको छ। पक्कै पनि आउनुहोस्, कार्यक्रमको थालनी गर्छौँ। उहाँकै अभिनयमा आधारित रहेको एउटा गीत रहेको छ। उहाँलाई चिन्नको लागि अझ सहज होस्, आउनुहोस् कार्यक्रमको थालनी गर्छौँ उहाँसँगै सम्बन्ध रहेको यो गीतको म्युजिक भिडियोबाट। यो गीतको म्युजिक भिडियो यहाँले हेरि नै सक्नुभएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो मेरै घर नजिकैको एकजना त्यस्तो व्यक्ति अथवा मेरो साथी हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ भन्ने कुराहरू यहाँहरूलाई मनमा नै लागिरहेको छ। मनमा नै ती कौतूहलता व्यक्त गरिरहनु भएको छ। ओहो यो गीत त मलाई निकै मनपर्छ अथवा हाम्रो देशमा चाहिँ फलानु प्रधानमन्त्री भइरहँदाखेरि यी कुराहरू आएका थिए, यसै कुरालाई चाहिँ यो गीतमा चाहिँ समावेश गरिएको रहेछ भन्ने कुराहरू यहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ होला। आज मेरो साथमा मेरो एकदम नजिकको मित्र पनि हुनुहुन्छ। आजको श्रृङ्खलामा अरविन्द भट्टराई मेरो साथमा हुनुहुन्छ। आजको बसाइमा उहाँसँगै गफगाफ गर्छौँ, उहाँसँगै कुराकानी गर्छौँ। यहाँले अनुमान लगाउनु भयो कि लगाउनु भएन मैले भनिसकेँ। अरविन्द भट्टराई मेरो साथमा हुनुहुन्छ, कलाकार। पक्कै पनि आजको श्रृङ्खलामा यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद। सर्वप्रथम त यस टिभी टुडे परिवारलाई र विशेष गरी रमेश बस्नेतज्यूलाई पनि धेरै धेरै धन्यवाद। धेरै अगाडिदेखिको चिनजान सँगै अब यो पालिको तिजमा गीत निकालेको प्रक्रियासँगै आज यसरी भेट हुन पाइयो, धेरै खुसी लाग्छ।
के छ यहाँको नयाँ नौलो हालखबर? यो तिजको माहौल लगभग लगभग सकिसकेको अवस्था होइन?
आजबाट चाहिँ सकियो भन्नुपर्छ। आजसम्म चाहिँ अब यो विगत एक हप्ता यतापट्टि चाहिँ निकै व्यस्त पनि भइयो, विभिन्न ठाउँको कार्यक्रम सक्नुपर्ने अवस्था पनि आयो। जे होस् राम्रै भयो, यो पालिको तिज चाहिँ अर्थपूर्ण रह्यो, फलदायी रह्यो भन्न चाहन्छु।
अब अरविन्द भट्टराई आज स्टुडियोमा आउनु भएको छ। अरविन्द भट्टराईको जन्मथलोको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
मेरो जन्मथलो तनहुँ बन्दीपुर, जुन पर्यटकीय नगरी, सुन्दर नगरी पनि हो, सोही बन्दीपुरमै भएको हो।
बन्दीपुरमा जन्मेको त्यो ठिटो राजधानी प्रवेश गरे सँगसँगै राजधानीमा पढ्नकै लागि होइन, त्यसैको सिलसिलामा चाहिँ प्रवेश गरेको, गीत सङ्गीतहरू सुन्दा सुन्दै गीत सङ्गीतमा लागेका साथीभाइहरूसँग भेटघाट गर्दा गर्दै गीत सङ्गीतमै रुमाल लिनु भएको छ।
हजुर हजुर।
कति भयो? धेरै त भएको छैन। गीत सङ्गीत सुन्न लागेको, साथीभाइसँग भेटघाट भएको धेरै भयो, तर गीत सङ्गीतमै लागेको धेरै भएको छैन।
यो कुरा आउँदै गर्दाखेरि मलाई एउटा कुरा याद आउँछ होइन। मैले पहिला सानैमा जतिखेर भन्नु नभएको गीतहरू आएको थियो, अनि त्यतिखेर मेरो उमेर पनि सानै थियो, त्यतिखेरै मलाई चाहिँ गीत गाउने रहर जागेर आएको थियो र म काठमाडौँको रिमा रेकर्डिङसम्म आइपुगेको थिएँ। त्यतिखेर विभिन्न कारणले मैले गीत निकाल्न त सकिनँ, तर त्यो एकचोटि न एकचोटि गीत निकाल्छु भन्ने त थियो, किनभने गण्डक क्षेत्रको हामी अब हाम्रो गाउँ बस्तीतिर रोदी, चुड्का, कौराहरू होइन, यो अहिले पनि हुन्छ। अब 7 रात 7 दिनसम्म अहिले पनि ती रमाइलोहरू चलिरहन्छ।
चलिरहन्छ।
त्यो कारणले गर्दाखेरि पनि त्यही लोक परम्परा, लोकगीत सङ्गीतसँग पहिल्यैदेखि खेल्दै खेल्दै आएको हुनाले अब गीत सङ्गीत मबाट धेरै टाढा थिएन। तर मैले अब एल्बम निकाल्छु भन्ने त्यस्तो विधि तयारी पनि पछिल्लो क्रममा चाहिँ गरेको थिइनँ। म मिडियातिर अलि बढी सक्रिय भएको थिएँ। पछि चाहिँ अब गीत निकाल्नुपर्छ भन्ने लागेर एक दुईवटा गीत निकालेँ।
अब यहाँले मिडियामा पनि काम गर्नुभयो होइन, आफू मिडियामा काम गरिरहँदा र त्यही मिडियामा कुनै अर्को मिडियामा गएर आफैले ती अन्तरङ्ग कुराकानीहरू गरिरहँदा, हुन त आफूले अरूसँग धेरै अन्तरङ्ग कुराकानीहरू गरियो होइन, अन्तर्वार्ता लियो, अनि आफै अन्तर्वार्ता दिन जाँदाखेरि कस्तो हुँदो रहेछ हौ?
हजुर। हजुर। यो कस्तो हुँदो रहेछ भने आफूले जे होस् अन्तर्वार्ता लिन डाक्दाखेरि चाहिँ जे होस् विशेष मान्छेलाई डाकिरहेको छ है भन्ने आफूलाई फिल हुँदो रहेछ। तर यसरी यो अन्तर्वार्ता दिने दिन चाहिँ कहिले आउला भन्ने एउटा कौतूहलता अथवा त्यो आफूमा पनि एउटा रहर अथवा एउटा हुन्छ नि, त्यो चाहिँ सधैँ भइरहेको थियो। अनि अब यो गीतसँगै अब अहिले बिस्तारै अन्तर्वार्ता दिइरहेको छु। कतिपय फरक हुँदो रहेछ। अब आफूले प्रश्न सोद्धाखेरि चाहिँ प्रश्न सोद्धा चाहिँ एकदम सजिलो, तर उत्तर दिँदाखेरिको यो व्यक्ति बन्दाखेरि चाहिँ अलि अलि अप्ठ्यारो अप्ठ्यारो खालको लाग्दो रहेछ भन्ने अहिले महसुस भएको छ।
अब अहिलेको यो मिडियामा काम गरिरहनु भएको व्यक्ति अहिले गीत सङ्गीतमा चाहिँ हाम फाल्नु भएको छ, कस्तो महसुस भइरहेको छ गीत सङ्गीतमा लागिरहँदाखेरि र पहिला मिडियामा रहिरहँदाखेरि साथीभाइहरूले कस्तो किसिमको प्रतिक्रिया दिइरहनु भएको छ?
अब सानैबाट यो जे होस् यो भिडभाडमा नहराउने खालको बानी त्यस्तो बस्दै गयो। त्यसपछि अब काठमाडौँ एसएलसी दिएर आउने बित्तिकै सिजेएमसी एफएममा तपाईँ हामी सँगसँगै जस्तै पनि भइयो। अब जे होस् म मिडियामा आउनुपर्छ, म केही चिनिनुपर्छ होइन, मसँग केही न केही चाहिँ छ, त्यसलाई देखाउन सक्नुपर्छ भन्ने चाहिँ सधैँ लागिरहन्थ्यो। र म कहिले पनि भिडमा हराउन चाहिँ आफैले भित्रबाट चाहिनँ, अब बाहिरै देखिनुपर्छ भन्ने चाहिँ सधैँ लागिरहन्थ्यो। त्यही सिलसिलामा अब मिडियामा काम भयो, त्यही सिलसिलामा अब गीत एल्बमहरू गरिरहेको छु, भिडियोमा एक दुईवटामा अब अभिनय पनि गरिरहेको छु। यो प्रक्रिया जारी नै छ। जे होस् अब नामको अलि बढी भोको भइयो भन्ने लागेको छ।
अरविन्द भट्टराई आफ्नो रुममा बसेर त्यो टेलिभिजनका पर्दाहरूमा गीतहरूका म्युजिक भिडियो हेरिरहँदा अनि रेडियोहरूमा गीत बजेको सुनिरहँदाखेरि ओहो यस्तो किसिमको गीत त म पनि गाउन सक्थेँ अथवा फलानाले त्यो अभिनय गरेको भन्दा मैले राम्रो गर्थेँ भनिरहँदा र आफैले गाउँदा र अभिनय गर्दाखेरि कस्तो हुँदो रहेछ त्यतिखेर?
अब ठिकै हो। अब कतिपय गीतहरूको शब्दहरू अभिनयहरू अलिकति फिक्का हुन्छन् अचेल होइन। अब कतिपय पैसा लगानी गरेरै कलाकारहरू बनिरहनु भएको छ, त्यो देख्दाखेरि चाहिँ योभन्दा त धेरै राम्रो गर्न सकिन्थ्यो भन्ने चाहिँ लाग्छ। अब आफ्नो आइसकेपछि अब सुरुकै प्रयासमै राम्रो भयो, सबैतिरबाट राम्रै प्रतिक्रिया आयो। त्यसपछि चाहिँ अब अहिले चाहिँ सन्तुष्टि छु भन्नुपर्छ।
अब हामीले कुराकानी गरौँ, जुन गीत अहिले यहाँको बजारमा रहेको छ, घर घरमा ग्यास पाइप होइन, अब यो अन्य गीतहरूमा पनि अभिनय गर्नुभएको छ, बुढी रिसाउँछे होइन, घरबेटीकी नातिनी लगायत अन्य गीतहरू पनि आउने क्रममा रहेका छन्।
हजुर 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 हजुर
केही दिनभरपछि चाहिँ हामी यसै कार्यक्रम मार्फत नै ती गीतका म्युजिक भिडियोहरू देखाउँछौँ। अब कुराकानी रह्यो, कुराकानी आयो, घर घरमा ग्यास पाइप, यो गीतको बारेमा पनि भनिदिनुहोस् न।
हजुर। घर घरमा ग्यास पाइप भन्ने गीत चाहिँ यो अब हाम्रो सामान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन जुन कुराहरू भन्नुभयो, अब ती कुराहरू सुन्दाखेरि ती साँच्चै नै व्यवहारमा लागू हुने भए हाम्रो नेपाल साँच्चै नै अगाडि बढ्थ्यो। त्यो सिलसिलामै अब यो गफमा मात्र चाहिँ सीमित नहोस्, यसलाई परिणाममुखी उपलब्धितर्फ पनि लैजानुपर्छ भन्ने हिसाबले अब मिडियाकर्मीको हिसाबले, कलाकारको हिसाबले के गर्न सकिन्छ त भन्दा एउटा गीत निकालेर दबाब दिउँ होइन, सकारात्मक दबाब दिउँ। अब साँच्चै नै काममै परिणत भयो भने त यो हाम्रो लागि पनि खुसीको कुरा हो, समस्त सम्पूर्ण नेपाली जनताको लागि खुसीको कुरा हो भन्ने हिसाबले सकारात्मक दबाब दिनको लागि निकालेको गीत हो। अब अफसोस संयोग भनौँ कि अफसोस भनौँ, अब हाम्रो नेपालको सिस्टम अब 9-9 महिनामा प्रधानमन्त्री फेरिने सिस्टम छ।
मैले गीत निकालेर भ्याएको छैन, अब प्रधानमन्त्री फेरिनु भयो, त्यो कामहरू जहाँको त्यहीँ रह्यो होइन। अब यसले गर्दाखेरि चाहिँ कस्तो संस्कारको हाबी भयो भने नेपाली राजनीतिमा पनि जे होस् गफ मात्रै लगाइदिए पनि अब सस्तो लोकप्रियताको लागि जे भनिदिए पनि अब काम गर्न नपाइने पनि भइयो, काम गर्न नपर्ने पनि भयो, किनभने छोटो अवधि भयो होइन। यो परम्परा चाहिँ चाँडै तोडियोस् भनेर हामी आफैले पनि एउटा कामना गर्छौँ होइन। त्यही सिलसिलामा निकालिएको गीत हो। अब पहिला शब्द लेखेँ मैले आफैले, शब्द लेख्दाखेरि अब जे होस् निकाल्यो भने राम्रै अहिलेको जुन परिवेश छ त्यो अनुसार राम्रै होला र
उहाँले बोलेका कुराहरू बजारमा चलिरहँदा यसैको सेरोफेरोमा भइरहँदा।
उहाँले त्यही कुरा सुन्नुभयो भने पनि अब ओहो मलाई दबाब पनि आइरहेछ है, मैले यो काम गर्नु पनि पर्छ है भन्ने हिसाबले दबाबको पनि महसुस गर्नु होला र त्यो व्यवहार त त्यो विषयहरू कार्यान्वयनमा जाला भन्ने हिसाबले निकालेको गीत हो त्यो।
यो गीत यहाँले बजारमा निकालिसकेपछि आफ्ना साथी सर्कलका साथीभाइहरूको प्रतिक्रिया त आयो नै होइन?
हजुर आयो।
यो गीत निकालिसकेपछि यो गीतमा विभिन्न किसिमका कुराहरू भइसकेपछि होइन, व्यङ्ग्यात्मक शैलीमा चाहिँ यो गीत प्रस्तुत भइसकेपछि त्यो ठाउँसम्म होइन बाट चाहिँ यहाँलाई कुनै किसिमका ती कुराहरू आए कि आएन?
हजुर हजुर त्यस्तो केही पनि आएन, मलाई एकदम सहयोग गर्नुभयो। अब म आरआरमा पढ्छु, आरआरमा अहिले मास्टर्स सेकेन्ड इयर गरिरहेको छु सोसियोलोजीमा। अब त्यहाँ सम्पूर्ण दलका पार्टीका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले निकै सहयोग गर्नुभयो। अब एमालेकै साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि निकै सहयोग गर्नुभयो। दुई तिनवटा अनलाइनहरूमा न्युज पनि लेखिदिने काम गर्नुभयो र यो चाहिँ धेरै पछिसम्म यो इतिहास कायम रहिरहन्छ। यतिखेर यो प्रधानमन्त्रीले यो भनेको थियो है भनेर यो गीत मार्फत स्मरण गर्ने काम हुन्छ, यो धेरै राम्रो काम भयो भनेर भन्नुभयो। त्यस्तो अरू कुराहरू केही पनि आएन, एकदम प्रशंसा मात्रै आयो। अब भाग्य पनि राम्रै रहेछ भनौँ, अब प्रशंसा मात्रै आयो भनेपछि।
अब यो म्युजिक भिडियोको कुराकानी गरौँ।
हजुर
म्युजिक भिडियो बनाउने क्रममा कतिको दुःखहरू आइपरे, दौडधुप कतिको गर्नु पर्यो?
अब यतिखेर म सम्झिन चाहन्छु मेरो आत्मीय मित्र चिरञ्जीवी सापकोटालाई। हामीले यो गीत निकालिसकेपछि भिडियोको कुराकानी गर्दै थियौँ, त्यतिखेर उहाँले नै यो भिडियो निर्देशन गर्नुभएको हो। हामीले सबै सरसामान जुटाएर हजुर
यो बेला मैले थोरै जोड्न चाहेँ, यहाँहरू विभिन्न ठाउँमा कार्यक्रममा जाँदाखेरि पनि, स्टेजका विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा जाँदाखेरि पनि यहाँहरूको त्यो एउटा जोडी छ, त्यो जोडी जुनसुकै ठाउँमा पनि कार्यक्रम हुँदाखेरि पुगेको हुन्छ, चिरञ्जीवी र अरविन्दको त्यो जोडी।
हजुर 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 हामीले अब थप अब तपाईँले अघि नै पनि चर्चा गर्नुभएको थियो, हामी कलाकारिता क्षेत्रमा लागेको 7-8 वर्ष भयो होइन। मिडिया क्षेत्रमा त त्योभन्दा अगाडि नै म प्रवेश गरेको हो। कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि अब मेरो हास्य विधा अनि चिरञ्जीवी सापकोटाको पनि हास्य विधा दुइटैले गर्दाखेरि एउटा मिलन हुने मौका पाइयो। रेडियो राजधानीमा हाम्रो मिलन भएको थियो। त्यसपछि हामीले सँगै रेडियो कार्यक्रम पनि सञ्चालन गऱ्यौँ र हामीले ढिकीच्याउँ भन्ने नामक हास्य टेलिश्रृङ्खला पनि बनाएका छौँ। त्यो पनि युट्युबमा राम्रै हेरिरहनु भएको छ, दर्शकहरूले साथ दिइरहनु भएको छ। यी कामहरू गर्दै सँगसँगै जाँदाखेरि अब मैले गरेको सिर्जनामा उहाँको साथ हुने, उहाँले गरेको सिर्जनामा मेरो साथ हुने, यो सँगै रहिरह्यो र हामी स्टेज कार्यक्रमहरूमा पनि सँगसँगै अहिले सहकार्य हाम्रो जे होस् बलियो छ, राम्रै छ भनौँ।
यो म्युजिक भिडियोमा पनि निकै राम्रो दमदार म्युजिक भिडियो है।
म्युजिक भिडियोमा पनि म आफै केपी ओली बनेर चाहिँ अभिनय गरिरहेको छु भने हाम्रो साथमा अब मेरी बासाईका चर्चित कलाकार बिमली जी हुनुहुन्छ, उहाँले पनि राम्रो अभिनय गर्नुभएको छ। त्यसै गरी चिरञ्जीवी सापकोटा आफै एकजना गाउँले परिवेशको प्रतिनिधि पात्रको रूपमा खेल्नु भएको छ, उहाँले पनि निकै राम्रो काम गर्नुभएको छ। अझै उहाँको निर्देशन भिडियोलाई अझ बढी रुचाइएको हामीले त्यो बुझ्न सकिन्छ, प्रतिक्रिया त्यही अनुसार आएको छ।
अनि सँगसँगै अहिले त माहौल भनेको युट्युबको छ, युट्युबमा पनि धेरै दर्शकहरूले हेर्नु भएको छ।
हजुर युट्युबमा राम्रो साथ पाइयो। अब अहिले पछिल्लो क्रममा पहिला चाहिँ क्यासेटहरू बिक्री भएर मापन हुन्थ्यो, अहिले चाहिँ युट्युबमा कतिजनाले हेरे त्यो अनुसार मापन हुने गर्छ। यसले कतिपय ठाउँमा विकृति पनि ल्याएको छ र कतिपय चाहिँ अब राम्रो गीतहरूले न्याय पनि पाएको छ।
अब यी कुराहरू गरिरहँदाखेरि हामीले गीत सङ्गीतकै सेरोफेरोमा यसैको वरिपरि रहेर कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
हास्य कलाकार अरविन्द भट्टराई स्टुडियोमा आउनुभएको छ।
हजुर
ती हास्यव्यङ्ग्य खोराकहरू नि हामी पस्किन्छौँ नै।
हजुर।
यो बेला यो हास्यव्यङ्ग्य खोराक पस्किने अथवा गीत गाउने त?
अब अहिले चाहिँ म सबभन्दा सुरुमा अहिले जुन गीतको चर्चा परिचर्चा छ, आज तिजको अन्तिम अन्तिम चरण पनि छ, यही क्रममा गीतबाटै
हुन्छ हुन्छ।
जनता जति लाइनमा नतिजा केही चाहिन्न, गफ फैलाउन परेपछि सानातिना लाइन, सबभन्दा चर्चित म त्यसै बन्या हो, घर घरमा ग्यास पाइप मैले भन्या हो, हावाबाट बिजुली मैले भन्या हो। जनता जति लाइनमा नतिजा केही चाहिन्न, गफ फैलाउन परेपछि सानातिना लाइन, सबभन्दा चर्चित म त्यसै बन्या हो, घर घरमा ग्यास पाइप मैले भन्या हो, हावाबाट बिजुली मैले भन्या हो।
यो गीत पक्कै पनि अब तिजको यो अन्तिम दिन है, आज पक्कै पनि धेरै महिला दिदीबहिनीहरू निकै व्यस्त पनि हुनुहुन्छ पूजा आजामा पनि है।
हजुर हजुर हजुर
यतिखेरको समयमा आज स्टुडियोमा अरविन्द भट्टराई हाम्रो साथमा हुनुहुन्छ। हामीले यसैको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। सँगसँगै हास्यव्यङ्ग्य खुराकहरू पनि हामी एकैछिनमा पस्किन्छौँ। अब यहाँले घरबेटीकी नातिनी यो गीतमा पनि अभिनय गर्नुभएको छ, यसै गरी बुढी रिसाउँछ यो गीतमा पनि अभिनय गर्नुभएको छ।
हजुर हजुर।
अन्य कुन कुन गीतहरू आउने क्रममा छन्?
अब मै आफैले निकाल्ने क्रममा रहेको गीतहरू छन्। मैले झ्याउरे मेलोडीमा केही विषयवस्तुलाई आधारित राखेर, कथावस्तुमै आधारित रहेर गीतहरू निकाल्दैछु। त्यसै गरी अरू समसामयिक सामाजिक विषयवस्तुहरू मेरो अलिक प्रधान मान्छु मैले। ती विषयहरू अब जस्तै मैले गीत गाइरहँदाखेरि केही न केही समाजमा पनि प्रभाव परोस् है भन्ने हिसाबले मैले सोध्छु, त्यही अनुसारले गीत निकाल्छु। अब हेरौँ अरू गीतहरू अब चाँडै नै आउँदैछ बजारमा।
अरविन्द भट्टराई गीत सङ्गीत, गीत गाउन र गीतमा अभिनय गर्न केही समयदेखि लाग्नु भए तापनि यो हास्यव्यङ्ग्य यो क्षेत्रमा चाहिँ निकै लामो समयदेखि अनि यो मिडियासँग निकै लामो समयदेखि निरन्तर रूपमा चाहिँ हातेमालो गर्दै अगाडि बढिरहनु भएको छ।
र हजुर, मैले एसएलसी भनेपछि 66 सालबाट मैले एफएममा काम सुरु गरेँ। त्यतिखेर 66 67 सालमा आइपुग्दाखेरि एउटा टिममा हाम्रो नेपाल टेलिभिजनको पर्दामा खोजी प्रतिभाको भन्ने कार्यक्रम आउँथ्यो। त्यसको प्रतियोगीको रूपमा म अभिनयतर्फबाट टप 5 सम्म पनि पुगेको थिएँ। त्यसपछि सबैले चाहिँ भिडियोतर्फ जानुपर्छ भन्ने सल्लाह दिइरहनु भएको थियो, तर मैले चाहिँ आफूले एफएम रेडियो नै रोजेँ। अब त्यतिखेरको क्रममा एफएम रेडियो रोजिसकेपछि भिडियोमा अलिक तल परियो, धेरै पछाडि आएर बल्ल भिडियोमा आइएको छ। तर पहिल्यै अब खोजी प्रतिभा हुने लगतै भिडियोमा गएको भए चाहिँ अलि अगाडि आइन्थ्यो होला। म मिडियातिर अलि बढी, अरू एफएम रेडियोतिर अलि बढी भएँ।
अब यहाँ ती कार्यक्रमको सिलसिलामा, साङ्गीतिक कार्यक्रमको सिलसिलामा विभिन्न गाउँठाउँमा पुग्नु भएको छ।
हजुर
गाउँठाउँमा पुगिरहँदाखेरि बालकदेखि वृद्धसम्म सबैको माया पाउनु भएको छ।
हजुर,
कस्तो किसिमको प्रतिक्रिया आउँछ त्यतिखेर, कस्तो महसुस हुन्छ?
धेरै राम्रो लाग्छ, किनकि हामी आफैले चाहिँ कार्यक्रम उद्घोषण पनि गर्छौँ अनि हास्यव्यङ्ग्य पनि प्रस्तुत गर्छौँ, गीतहरू पनि गर्छौँ होइन। त्यो सबै कुरो गर्दाखेरि जे होस् सानसानो बालबालिकादेखि लिएर बुढाबुढी सबै दर्शक महानुभावहरूले, आमा बुवाहरूले होइन, दाइ दिदीहरू सबैले मन पराइदिनुहुन्छ। अनि स्पोर्टमै हामीलाई प्रतिक्रिया पनि दिनुहुन्छ होइन, यो बाबुहरूले चाहिँ कस्तो राम्रोसित हँसाएको थियो अघि भन्ने हिसाबले। त्यो स्पोर्ट बाहिर हामी जब कार्यक्रम सकाएर निक्लिरहेको हुन्छौँ, मुर्छा परिपरि हाँसेको दृश्यहरू पनि हाम्रो अगाडि हुन्छ। त्यो चाहिँ एउटा उपलब्धि हो जस्तो लाग्छ कि हामीलाई त्यतिखेर। अब हाँसिदिनुहुन्छ भने अनि बाबाले चाहिँ राम्रो गरे हुन् भनेर आफूले भन्नुहुन्छ भने एकदम खुसी लाग्छ। त्यतिखेरको चाहिँ त्यो अब सम्पत्ति, आफूले जीवनभर कमाएको सम्पत्ति चाहिँ यही रहेछ भन्ने एउटा महसुस हुन्छ त्यतिखेर।
अरविन्द भट्टराई कार्यक्रममा जाँदाखेरि विशेष गरी होइन कसको क्यारिकेचरहरू गर्नुहुन्छ, विशेष गरी चाहिँ ती कार्यक्रमहरूमा गइरहँदाखेरि चाहिँ के नगरी सुख पाउनुहुन्न तपाईँले?
अब अभिनयका कुराहरू पनि छन् होइन, अब हामीले हास्य प्रस्तुतिहरू पनि दिने गर्छौँ, प्रहसनहरू। अब त्यो बाहेक क्यारिकेचरको कुरा गर्दाखेरि चाहिँ क्यारिकेचरमा अब अहिलेका चर्चित नेताहरूकै क्यारिकेचर अलि बढी गइन्छ।
त्यसमध्ये तपाईँ जतासुकै जाँदाखेरि पनि फलानाको चाहिँ तपाईँले गर्नै पर्छ भन्ने।
अब त्यो यो भिडियो पश्चात चाहिँ अब केपी ओलीको डिमान्ड अलि बढी आएछ, नत्र भने यहाँभन्दा अगाडि अब शेरबहादुर देउवा, रामचन्द्र पौडेल, प्रचण्ड, अब
हामी ती एकैछिनपछि गर्छौँ, तर सुरुमा चाहिँ यो बेला एउटा दर्शकहरूलाई पनि अलिकति मनोरञ्जन दिनुपर्छ होइन, केही हदसम्म भए पनि यो बेला कसको चाहिँ गर्नुहुन्छ?
हजुर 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 हजुर। अब केपी ओलीबाटै सुरु गरौँ होला। यो वर्षको तिज पनि अनौठो भएछ। म त उपचार गर्न
विदेशतिर गएको थिएँ, घर घरमा ग्यास पाइप बनिएको छन्, आमाबाट बिजुली बनिएको छन्, मेरो गीत गाएर चाहिँ उफ्रिएको छन्। त्यस्तो पनि भएछ हेर्नुहोस्। अब के गर्नु त, अब काम गर्छु काम गर्छु भनेकै हो, अब एकैछिन फुस्काइदिए। अवस्था यस्तो छ, काम गर्ने दिदीलाई चाहिँ नि मौकै दिँदैनन्, अवसरै दिँदैनन्, त्यसपछि उफ्रेर हिँड्छन्। त्यस्तोको चाहिँ म विरोध गर्न चाहन्छु। हेर्नुहोस्, हाम्रो रमेशजी पनि हुनुहुन्छ यहाँ, ढाका टोपी लाएर स्टकोट लाएर च्याप्प चाहिँ राम्रो भएर आउनु भएको छ, म चाहिँ सर्ट प्यान्टमा आएको छु। हेर्नुहोस्, अब अलिकति यो चिजबिज चाहिँ मिलाएको छैन, तर के भन्न चाहन्छु भने तिजको अन्तिम दिन पनि छ, दिदीबहिनीहरू व्रत सर्त पनि बस्नु भएको छ होला, धेरै व्रत चाहिँ नबस्नुहोस्। हेर्नुहोस्, अब चाहिँ कति महिला दिदीबहिनीहरूले व्रत बस्नु भएको थियो होला, उहाँहरूको चाहिँ श्रीमानको आयु बढ्छ भनेर यहाँ अब चाहिँ यो व्रतले चाहिँ आयु बस्दैन। हेर्नुहोस्, यो व्रतले आयु बढ्ने भएको भए नेपालका कोही पनि चाहिँ यति यो 58 चाहिँ 57 वर्षमा परलोक जानु पर्थेन। त्यसैले टन्ड खानु होला, नाच्नु होला, गाउनु होला, यही शुभकामना छ मेरो तर्फबाट। म यति भन्न चाहन्छु अहिलेलाई।
पक्कै पनि यतिखेरको यो समयमा दर्शकहरूले कार्यक्रम भन्ज्याङ चौतारी हेरिरहनु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ अरविन्द भट्टराई, उहाँसँगै रमाइलो गफगाफ गरिरहेका छौँ। एकैछिनपछि फेरि फर्केर आउँछौँ। कार्यक्रमलाई अझ रमाइलो, अझ रोचक बनाउन अझ बाँकी नै छ। केही समयमा फेरि आउँछौँ। आजको श्रृङ्खलामा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। फेरि पनि स्वागत गर्न चाहन्छु। यो साङ्गीतिक विश्रामलाई पनि हामीले पार गरि नै सकेका छौँ। कार्यक्रम भन्ज्याङ चौतारी हेर्दै हुनुहुन्छ टिभी टुडेमा आजको श्रृङ्खलामा हुनुहुन्छ अरविन्द भट्टराई। हामीसँग हामीले कुराकानी गरिरहेका छौँ। हास्य कलाकार हुनुहुन्छ, पक्कै पनि उहाँले गाउनुभएको गीत यहाँले हेरि नै सक्नुभएको छ अनि ती गीत सङ्गीतका म्युजिक भिडियोहरू पनि हेर्नु भएको छ, अवलोकन गर्नुभएको छ, प्रतिक्रियाहरू पनि दिने रहनु भएको होला। अहिले त सामाजिक सञ्जाल फेसबुक होइन विभिन्न माध्यमहरू छन्, तपाईँले दिने रहनु भएको होला। अरविन्द भट्टराई मेरो साथमा हुनुहुन्छ, पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब हामीले अघि नै ती हास्यव्यङ्ग्य खुराकहरू पनि पस्किसकेका छौँ, अन्य आगामी दिनहरूमा आउने गीत सङ्गीतको बारेमा पनि कुराकानी गरिरहेका छौँ।
हजुर।
यहाँ यो गीत सङ्गीतको यो क्षेत्रमा भर्खर भर्खर मात्रै अगाडि बढ्दै गरे तापनि साथीभाइहरूको प्रतिक्रिया, घर परिवारको प्रतिक्रिया कस्तो आइरहेको छ?
अब घर परिवारबाटै एकदम साथ भएको छ। पहिलेदेखि नै आमाले विशेष एकदम प्रोत्साहन दिनुहुन्थ्यो, अहिले निकै खुसी हुनुभएको छ उहाँहरू पनि।
भनेपछि
साथीहरूले त झन् अब बधाई दिने भइ नै हुनुभयो। सबैको तर्फबाट अहिलेलाई भने ठिक छ। अब अरू अरू प्रस्तुतिलाई हेरौँ, अब यो चुनौती हुँदो रहेछ क्या, एउटा गीत निकाल्यो अथवा एउटा सिर्जना गर्यो, त्यो एउटा उचाइमा पुगेपछि त्यसलाई कायम गर्न सकिन्छ कि सकिँदैन। अब त्यसलाई कायम गर्न अब अर्को निकाल्दाखेरि अब त्यो अनुसार रेस्पोन्स भएन भने।
जसले गीत सङ्गीतमा रस बसेको छ, यही क्षेत्रमा म केही गर्न चाहन्छु, यही क्षेत्रमा बिक्न चाहन्छु, टिक्न चाहन्छु भनेर जो लागि परेको छ, त्यो त्यस्तो मान्छेलाई, त्यस्तो व्यक्तिलाई त्यो किसिमको भान हुन्छ।
हजुर हजुर हजुर,
तर आज आएर भोलि हराउनेलाई चाहिँ त्यो मतलब हुन्न।
त्यो अब उहाँहरूलाई त रहर नै हुने भयो। तर भनौँ न हामी त अब पहिलेदेखि मिडिया क्षेत्रमै अब एउटा नामको भोक लागेर यो यसरी चाहिँ प्रवेश गरेर आफ्नो क्रियाकलापहरू सञ्चालन गरिरहेको मान्छे एकचोटि एउटा उचाइमा पुगिसकेपछि अब यसलाई कायम राख्नलाई के गरौँ त, अब तनाव नै भनौँ न। अब पहिला पहिला भन्थ्यो नि, अब के छोरीले एसएलसी पास गरेन भने पनि तनाव, पास गऱ्यो भने पनि कुन बोर्डिङमा लिएर गएर कहाँ लिएर गएर अब कस्तो राम्रो कलेजहरूमा हालिदिनु पर्ने, त्यहाँ पनि तनाव भनेर भन्छ नि। त्यस्तै चाहिँ एउटा लेभलमा पुगियो, एउटा उचाइमा पुगियो भनौँ न, ठिकै भए पनि त्यो उचाइमा पुग्यो, त्यसलाई कायम राख्न सकिन्छ कि सकिँदैन भन्ने चुनौती आफैमाथि चाहिँ एउटा पर्दो रहेछ। यो चाहिँ अब मेरो जिन्दगीको सबभन्दा ठुलो चुनौती हो। र साथीहरूको साथ समर्थन, अब घर परिवारको पनि साथ समर्थन एकदम राम्रो छ। यही हो, अब मेरो सिर्जना कस्तो हुन्छ अब त्यही अनुसार अबको दिनहरूमा।
अहिले जुन यहाँको गीत बजारमा आइसकेपछि गाउँघरतिर पनि जानुभएको छ, गाउँघरतिर तपाईँ गइरहँदा तपाईँलाई कस्तो किसिमको प्रतिक्रिया आयो?
हजुर एकदम अहिले त धेरै राम्रो प्रतिक्रिया आएको छ। अब कोही कोहीले चाहिँ अलि बढी आलोचना हो कि भनेर प्रश्न गर्नुभएको थियो। अब प्रश्नसँगै मैले आलोचना होइन, सकारात्मक दबाब हो, यसलाई त्यसरी बुझ्नुपर्छ। हामीले दबाब दिए नै समाज बदलियो भने त सबैलाई हुने त हो नि भन्ने हिसाबले कुरा राखिसकेपछि चाहिँ सबैजना कन्भिन्स भएर एकदम ओहो भन्ने हिसाबले एउटा राम्रै प्रतिक्रिया दिनुभएको छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो।
हजुर
अब जाँदा जाँदै अन्तिममा एउटा हाँस्यव्यङ्ग्य खुराक हास्य कलाकार स्टुडियोमा आइरहँदाखेरि, अरविन्द भट्टराई स्टुडियोमा आइरहँदाखेरि अर्को एउटा खुराक, कुन चाहिँ खुराक पस्किनुहुन्छ?
हजुर, हजुर
अब हामीसँग समय थोरै छ।
हजुर, समयको पाबन्दीको कारणले थोरै गरौँ। शेरबहादुर देउवा हाम्रो नेपाली काङ्ग्रेस सभापति हुनुहुन्छ, उहाँको।
भर्खर चाहिँ अवस्था त्यस्तो छ। मलाई त अब चाहिँ हस्पिटलमा चाहिँ इमर्जेन्सी भर्ना गरेर जस्तो भएको छ। दिन कसरी कट्ला, दिन कसरी कट्ला भनेर बसेको छ म। अब ठ्याक्कै 8 बजे जति बाँकी छ, त्यसपछि झ्याप्पै प्रधानमन्त्री भयो। प्रधानमन्त्री हुने पालो पनि आइसकेको छ। हेर्नुहोस्, इमर्जेन्सीमा बसेको जस्तो हुँदो रहेछ। हेर्नुहोस्, कोही मान्छे कुर्या जस्तो, 2-3 घन्टा मान्छे कुर्या जस्तो, कहिले चाहिँ इमर्जेन्सीमा बसेको जस्तो भएको छ। अब 8 महिना कसरी कट्छ यो दिन रात धेरै चाँडै चाँडै कटाउने हुन्थ्यो। अब भात त प्रधानमन्त्री खान पाइन्छ। अब अहिले डर खाएर के खा भने के प्रधानमन्त्री ठुलो कुरो हो त। अब छ कति भन्ने भने कति भन्ने, यो डरभन्दा हामीलाई ठुलो प्रधानमन्त्री भएको छ। 8 महिना चाँडै गइदियो भने झ्याप्प आनन्द हुन्थ्यो।
यो अब सँगसँगै यो कुराकानी सँगसँगै चाहिँ हामीले लगभग लगभग बिदाईको हात हलाउने बेला हुन लागिसकेको छ। मेरो निम्तोलाई स्वीकारेर यति व्यस्तताको बावजुद पनि आइदिनु भयो। भोलिको दिनमा अरविन्द भट्टराईको अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। यहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, विशेष गरी रमेश सर। त्यसै गरी अब सम्पूर्ण टिभी टुडे युनिटलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। अब आगामी सिर्जनाहरूमा पनि यसरी नै भेटघाट होस् भन्ने अपेक्षासहित म पनि यो यहाँबाट अब बिदा हुन्छु। यसरी माया गरिदिनुहोस्, साथ समर्थन गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। सबभन्दा ठुलो कुरो प्रतिक्रिया हौसला हो हाम्रो लागि। त्यही प्रतिक्रिया हौसलाको अपेक्षा गर्दै बिदा हुन्छु।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हस्।
आजको श्रृङ्खलामा अरविन्द भट्टराई मेरो साथमा हुनुहुन्थ्यो, मेरो एकदम नजिकको मित्र पनि हुनुहुन्छ। आजको श्रृङ्खला जस्तो लाग्छ त्यस्तै यहाँले प्रतिक्रियाहरू, सल्लाह सुझावहरू व्यक्त गर्न नभुल्नुहोला। हिजो अस्तिका दिनहरूमा जसरी अरविन्द भट्टराईलाई साथ सहयोग र हौसला प्रदान गर्नुभएको थियो, आगामी सृजनाहरू, आगामी गीत सङ्गीतहरूको लागि उहाँका ती हाँस्यमय प्रस्तुतिहरू तपाईँले हेर्नु भएको छ, देख्नु भएको छ होइन भने तपाईँले यसो गर्नुपर्छ है, अझै यस्तो भए राम्रो हुन्थ्यो भनेर तपाईँको साथ सहयोग सपोर्टको आशा, यही अनुरोध, यही आग्रह गर्दै आजको लागि अरविन्द भट्टराईलाई पुनः एकपटक धन्यवाद टक्राउँदै कार्यक्रम भन्ज्याङ चौतारी अर्थात् यो चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।